येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा शालोम। म मिका। आज यस भिडियोद्वारा म धेरै क्रिस्चियनहरूलाई, विश्वासीहरूलाई चाहिँ के सन्देश दिन चाहन्छु भने, के मेसेज दिन चाहन्छु भने, आज हामीहरू धेरै समयदेखि चर्च गइराखेका छौँ अनि परमेश्वरमा हामीले धेरै लामो समय अघिदेखि विश्वास गरेका छौँ। तर हामीले कतिपय अवस्थामा चाहिँ, कतिपय समयहरूमा चाहिँ परमेश्वरको अभिषिक्त जनहरूको विरुद्धमा, परमेश्वरको मानिसको विरुद्धमा बोल्ने कुरालाई चाहिँ हामीले हल्का सम्झिराखेका हुन्छौँ। परमेश्वरको अभिषिक्त जनहरू, परमेश्वरको मानिसको विरुद्धमा चाहिँ हामी गनगनाइराखेका हुन्छौँ, उहाँहरूको विरुद्धमा हामीले बोलिराखेका हुन्छौँ। तर यो चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ असल होइन। यो चाहिँ परमेश्वरले देख्न सक्नुहुन्न। यो कुराले चाहिँ परमेश्वरले सहनुहुन्न, किनभने परमेश्वरले चाहिँ आफ्नो निम्ति छुट्याउनु भएको, अलग गर्नुभएको, परमेश्वरले चाहिँ चुन्नुभएको, परमेश्वरले पवित्र गर्नुभएको, जसलाई चाहिँ परमेश्वरले आफ्नो उपस्थितिमा, नजिकतामा आउन दिनुभएको छ, उहाँहरूको विरुद्धमा बोलेको चाहिँ परमेश्वरले कहिले पनि चाहनुहुन्न। अनि यस्तै घटना हामी बाइबलमा हेर्छौँ भने गन्ती 16मा चाहिँ हामी पाउँछौँ, जब कोरह, दातान र अबिराम उनीहरूलाई चाहिँ परमेश्वरले चाहिँ छुट्टै बोलावट दिनुभएको थियो, उनीहरूलाई छुट्टै अभिषेक दिनुभएको थियो, छुट्टै कामको लागि त्यो छुट्टै दायित्व जिम्मेवारी दिएर चाहिँ परमेश्वरले उनीहरूलाई चाहिँ नियुक्त गर्नुभएको थियो। तर उनीहरूले चाहिँ आफ्नो बोलावटमा चाहिँ उभिनलाई छाडेर, तर आफ्नो काम र आफ्नो जिम्मेवारीलाई चाहिँ बिर्सेर उनीहरूले चाहिँ मोशा र हारूनको विरुद्धमा चाहिँ उनीहरू बोलेको हामी पाउँछौँ। उनीहरूले चाहिँ के त मोशा र हारूनको विरुद्धमा चाहिँ गनगनाएको छ। त्यहाँनिर उनीहरूलाई परमेश्वरले चाहिँ कुन चाहिँ बोलावट दिनुभएको छ, त्यो बोलावटलाई चाहिँ उनीहरूले बिर्सेर परमेश्वरले छुट्टै अभिषेक, छुट्टै बोलावट, छुट्टै वरदान र छुट्टै जिम्मेवारी दिनुभएको परमेश्वरको अभिषिक्त जन मोशा र हारूनको विरुद्धमा चाहिँ उनीहरू गनगनाएको छ, उनीहरूले चाहिँ विद्रोह गरेको छ। त्यहाँदेखि त्यसो गर्दै गर्दा चाहिँ परमेश्वरले चाहिँ उनीहरूसँग कस्तो तरिकाले चाहिँ व्यवहार गर्नुभएको छ हामी त्यहाँ पाउँछौँ, हामी त्यहाँनिर हेर्न सक्छौँ, पढ्न पाउँछौँ। उनीहरू चाहिँ के त मोशा र हारूनको विरुद्धमा बोल्दै गर्दा, गनगनाउँदै गर्दा चाहिँ उनीहरू नष्ट हुनु परेको छ। अनि आज त्यस कारण त म यही भन्न चाहन्छु कि परमेश्वरले हामी हरेकलाई एउटा उहाँको बोलावट दिनुभएको छ, उहाँले अभिषेक गर्नुभएको छ, उहाँले हामीलाई छुट्टै कर्तव्यहरू होइन, जिम्मेवारीहरू, दायित्वहरू दिएर चाहिँ हामीलाई नियुक्त गर्नुभएको छ, आफ्नो निम्ति छुट्याउनु भएको छ, अभिषेक गर्नुभएको छ। हामीले चाहिँ परमेश्वरको अभिषिक्त जनहरूको विरुद्धमा, परमेश्वरको मानिसको विरुद्धमा चाहिँ नबोलौँ, हामी नगनगनाउँ, तर हामी के त हाम्रो बोलावटमा परमेश्वर दिनुभएको कामलाई चाहिँ हामीले पुरा गर्नु निम्ति चाहिँ हामी धैर्य साथ, हामी पुरा आनन्द साथ चाहिँ हामी आफ्नो दौडमा चाहिँ दौडौँ। हामीले आफ्नो बोलावटमा चाहिँ स्थिर रहेर आफ्नो बोलावटलाई चाहिँ पुरा गर्न चाहिँ हामी अघि बढौँ। तर परमेश्वरको अभिषिक्त जनहरूलाई चाहिँ हामी आदर गरौँ। उहाँहरूलाई चाहिँ के त उहाँहरूलाई चाहिँ परमेश्वरको बोलावटमा रहेर सेवाकार्य गर्नको लागि हामीले उहाँहरूलाई अझै के त उहाँहरूको निम्ति प्रार्थना गरौँ, उहाँहरूलाई चाहिँ हामीले सहायता गरौँ, त्यो चाहिँ हामीले भुल गरौँ। हुन्छ, परमेश्वरको अभिषिक्त जनहरूको विरुद्धमा बोल्नुको साटो हामीले परमेश्वरको अभिषिक्त जनहरूको विरुद्धमा नबोल्ने, तर के त उहाँहरूको निम्ति चाहिँ, अभिषिक्त जनहरूको निम्ति चाहिँ हामीले प्रार्थना गर्ने परमेश्वरको चाहिँ इच्छा यो हो हाम्रो लागि। हुन्छ, परमेश्वरले चाहिँ हजुर सबैलाई आशिष दिनुभएको होस्। येशू ख्रीष्टको नाममा जय मसीह तथा शालोम।